नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वार्को ओभरपास ग्वार्को ललितपुरबाट। र अहिले हामी हेर्दैछौँ यो कोटेश्वरतर्फको ऱ्याम्पलाई, जहाँ चाहिँ अहिले क्र्यास गार्ड हाल्ने काम लगभग लगभग अन्तिम चरणमा पुगेको हामी देख्न सक्छौँ। र यता क्र्यास गार्ड हाल्दै लगभग लगभग अब चाहिँ 4-5% मात्रै सम्पन्न हुन बाँकी जस्तो देखिन्छ र होइन भने धेरै क्र्यास गार्डहरू चाहिँ हालिसकिएको अवस्था छ। र अब यता यो क्र्यास गार्ड हालिसकेपछि र यो हामी हेर्न सक्छौँ बिचको यो सिम्पल ओभरपास ब्रिज पनि सम्पन्न भइसकेपछि अहिले ग्वार्को ओभरपासमा चाहिँ जहाँ चाहिँ त्रुटि भेटिएको थियो, जहाँको चाहिँ यो वाल चर्किएर चाहिँ फेरि पुनर्निर्माण गर्नुपर्ने भएको थियो, त्यसको काम पनि अहिले अघि बढिरहेको अवस्था छ। र हामी हेर्न सक्छौँ उता सातो बाटोतर्फको ऱ्याम्पलाई, र हामी हेर्न सक्छौँ यता सातो बाटोतर्फको ऱ्याम्पलाई, जहाँ चाहिँ यो त्रुटि भएको स्थानमा चाहिँ त्रुटि सच्याउने काम अघि बढिरहेको छ। र सम्भवतः प्रोजेक्टका अनुसार अब असार मसान्तसम्म चाहिँ काम सम्पन्न हुने चाहिँ भनेर चाहिँ जानकारीमा आएको छ, तर त्यो सम्भव हुने छ कि छैन त्यो त हेर्न बाँकी नै छ। तपाईँहरूलाई कस्तो लाग्दछ, के यो असार मसान्तसम्म चाहिँ ग्वार्को ओभरपासको काम सम्पन्न होला र पिच पनि भएर ट्राफिक सुचारू होला त?